छोडेरै जानेको माया गाढा छ भन्नुभयो होइन, माया बढी छ।
माया बढी छ।
कसले छोडेर गयो तपाईँलाई?
छोड्न त कसैले छोडे होइन, अब यतै गीतमा बनेको भएको हुनाले आएको।
ए गीत चाहिँ गाउनु भएको, त्यस्तो वास्तविक कसैले छोडेर गएको त होइन, किनभने तपाईँले सेन्टिमेन्टल गीत गाउनुभयो नि त।
हजुर, छोडे होइन, छोडेर होइन होला, कसैको छोडे होला, अब कसैको कसैलाई पर्छ, मलाई त छोडे होइन।
तपाईँलाई चाहिँ छोडेको छैन। ए हजुरको श्रीमती चाहिँ कहाँ हुनुहुन्छ?
मेरो घरमै छ उता तनहुँमै,
ए तनहुँमै। यहाँ चाहिँ को को बस्नुहुन्छ?
एक्लै बस्छु यहाँ, साथीसँग बस्छु।
ए साथीसँग बस्नुहुन्छ।
हजुर, तिनवटा, दुईवटा छोरा एउटा छोरी।
छोराछोरी कतिवटा छ? ए छोराहरू के गर्नुहुन्छ?
छोराहरू पनि अब बाहिर छ एउटा, एउटा अब घरमै छ दुबई।
बाहिर भन्नाले कुन देश? ए दुबईमा छ, एउटा चाहिँ घरमा, छोरी चाहिँ?
हजुर, छोरी बिहा गरेर दिइसक्यो।
ए भनेपछि तपाईँको अहिले तनहुँ घरमा चाहिँ को को हुनुहुन्छ?
अहिले दुईवटा नातिनीहरू, बुढी
दुईटी नातिनी अनि बुढी।
बुढी छोरा
छोराको हो? ए अनि छोरा दुबईमा गएको चाहिँ कति भयो?
भइसक्यो 2 वर्ष।
ए अनि खर्च कतिको पठाउनुहुन्छ?
पढाउनुहुन्छ ठिकै, महिनाको 30-35 हजार
ठिकै। अनि तपाईँको अब छोराले पनि हेर्ला होइन, यसरी नहिँड्नु बाबा, अब म पैसा पठाउँछु, अब सारङ्गी बजाउँदै कति माग्दै हिँड्नुहुन्छ भन्नुहुन्न?
भन्छु। भन्न त अब उनीहरूले नहिँड त भन्छन्, भयो नि हिँड्छु।
किनभने आफ्नो पेसा पनि भयो होइन।
हजुर, आफ्नो पेसा पनि अब।
ए हुन त अब उताभन्दा बढी यतैबाट कमाउनुहुन्छ बजाएर, त्यही होला हो।
हजुर हजुर,
कति कमाउनुहुन्छ महिनामा?
खै अब ठेगानै हुँदैन, अब 30, 40, 50 हजार त हुन्छ होला महिनामा।
महिनामा 30, 40, 50 हजार यसरी बजाउँदै उठाउनुहुन्छ है।
हजुर,
अनि यो पैसा के गर्नुहुन्छ?
अब पैसा त के भने अब घर खर्च नै ठिक हुन्छ नि।
हो?
हजुर
ए ल ठिक छ, अर्को एउटा गीत सुनौँ न त ल।
हजुर, हस्। ए सम्झनाले ज्यान भयो जीर्ण छोडी जाने, मायाका खातिरमा धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, ज्यान भयो जीर्ण छोडी जाने, मायाका खातिरमा धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी। बत्ती बाल्नु मटी तेलमा, लाग्नु जानु बेलमा, ज्यानको मासु ज्यानमै सुक्यो पिराथीको खेलमा, लौन मलाई झाममा पार्यो काइला सुरातीले, झुन्डिएर मरे जस्तै पार्यो पिराथीले। ए सम्झनाले ज्यान भयो जीर्ण छोडी जाने, मायाका खातिरमा धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी। चैत जानु वैशाख लाग्दो सालको पातै पलाई, जो देखे नि माया लाग्छ यो बेलामा मलाई, उर्ली हिँड्ने काली गङ्गा छलको हान्ने बेली, सक्नु मात्रै हुन्न हजुर सम्झी ल्याउँदाखेरि। रुम्ताई भनी आँसुको खर्च नरुम भन्यो, यो मनमा पिर पर्छ धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी, आँसुको खर्च नरुम भन्छु, यो मनमा पिर पर्छ धादिङ गजुरी, भेट कहाँ हुन्छ र मौका नजुरी। ए बारै सानो भन्नु पिपालुको ठुलो हुन्छ बर, सानो भन्नु पिपालुको ठुलो हुन्छ बर। ए च्याट्टा काटी दुधै आउने कन्चेर्नीको पातै हजुरहरूलाई झिझो लाउने, यस्तै मेरो जात। ए कता पर्यो ढोर्खानी त, कता पर्यो छाउदी, निजा गुनी निष्ठुरेको माया लाग्छ औधी। ए माया गएको मूल बाटो हेरेर कहाँ बसेर, रुमधोको फेरेर धादिङ गजुरी, भेट
अनि अङ्कल तपाईँ कति वर्ष हुनुभयो?
म अहिले भएँ होला 60 पुग्न लागेँ।
60 पुग्नु लाग्यो। यो चाहिँ कति वर्षको उमेरदेखि बजाउनु?
यो मैले बुझाउनु सानैबाटै बजाएको, बुवा वर्ष पछि पछि हिँडेर सिकेको।
बच्चैदेखि?
हजुर, बच्चैदेखि।
ए बाबाहरूले पनि बजाउनुहुन्थ्यो?
बाबाहरूले बजाउँथे, बाबासँग हिँडेर सिके हो।
ए बाबाहरू पनि सँगै यसरी उठाउँदै हिँड्नुहुन्थ्यो?
पहिला पहिला हजुर,
ए, अनि मतलब आफैले सिक्नु भयो कि बाबाले सिकाउनु भयो?
आफै सिके हो, आफै सिके हो।
आफै सिकाउनु भएको है। अब जस्तै नेपाली जातिहरूमा सहने जसरी बजाउँछ नि आफ्नै बाबा बाजेहरू जस्तै तपाईँहरू पनि यो सारङ्गी चाहिँ बच्चैदेखि आफै सिक्नुभयो, कतै क्लास लिनु भएन?
त्यो हजुर हजुर, कतै लिएन,
ए तपाईँको छोराहरूले पनि बजाउँछ?
बजाउँछ, सबै आउँछ।
सबै आउँछ है?
हजुर,
अनि तपाईँले यो बजाउने गीतहरू चाहिँ कुन कुन बजाउनुहुन्छ? यस्तै यस्तै मात्रै हो?
यस्तै यस्तै लोकगीतहरू, अब यस्तै कुनै अब
ल अब हामी लगभग अन्तमा चाहिँ एउटा जाँदा जाँदै चाहिँ एकदमै सारङ्गीको मिठो धुन, मान्छेले तपाईँको यो धुन सुन्दा पनि आँसु आउँछ क्या, त्यस्तो टाइपको एउटा ल थोरै है त।
धुन मात्रै।